केन्द्रीय सचिवालयको बैठक र केन्द्रीय सचिवालयको बैठक आज केन्द्रीय समितिको बैठकको तयारी स्वरूपमा हामीले केही बैठकमा छलफल गर्यौं। बैठक केही विशेष पनि रहेको थियो, किनकि पार्टी सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ। साथै हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष पार्टी एकता समारोह पनि गर्दैछौँ। त्यसको बारेमा पनि तपाईहरूलाई सार्वजनिक रूपमा हामीले जानकारी गराइ नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा, भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गऱ्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो, पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट, बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ, त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा, पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ। अब म यो समूहबाट एकजना हाम्रो नेत्री समीक्षाज्यूलाई आफ्नो केही धारणा राखिदिन अनुरोध गर्दछु। त्यसपछि म तपाईँहरूको प्रश्नको लागि यहाँ उपस्थित नै रहनेछु।
अहिले त्यो हाम्रो संवादवाला टिमले चाहिँ त्यसलाई कसरी गर्ने भनेर चाहिँ अहिले तय गर्छ, अहिलेको निर्णय निस्किन्छ त्यो।
के हुँदैछ खासमा? आज बैठक निकै लामो पनि भइरहेछ, चरणवाइज बैठक भइरहेछ।
आज हामीले चाहिँ त्यो जानकारी दिनुपर्ने, हाम्रो सम्मानित केन्द्रीय सदस्यलाई जानकारी दिनुपर्ने कुराहरू सकाएर जुन यो समायोजनका प्रोसेसहरूदेखि लिएर यसमा अब के गर्ने कसरी गर्ने केही कुराहरू चाहिँ अब हामीले अलिकति विधानमा संशोधन गरेर पनि गर्नुपर्ने चिजहरूमा चाहिँ अगाडि बढिसकेको छ। केन्द्रीय समितिले त्यसको अनुमति दिएको छ।
समायोजनको क्रममा केही असन्तुष्टिहरू पनि आए?
होइन, आएन, त्यो त अब जे छ देशले नै चाहेको एउटा चिज, तर प्रक्रिया त मिलाउनु पर्यो, विधिका कुराहरू हो।
पदाधिकारी थपिएको विषयमा चाहिँ के छ यहाँको भनाइ?
त्यसको बारेमा चाहिँ अब त्यो केही कुराहरू चाहिँ विधानबाट संशोधन गरेर पनि गर्नुपर्ने छ होइन। सो त्यसरी थपेर मिलाउनु
यो महामन्त्री दुईजना रहने भन्ने कुरा आयो, अब कुन पक्षबाट, कुलमान पक्षबाट ल्याउनुहुन्छ कि?
त्यो अहिले अब त्यो निर्णय अहिले बाहिर आउँछ। अबको केन्द्रीय समितिको बैठकले त्यो चिजलाई निर्णयार्थ ल्याउँछ,
ए भनेको अब फेरि बस्ने बैठकले निर्णय भनेको फाइनल निर्णय हुन्छ, अब अन्तिम डिसिजन
अब ल्याउँछ, फाइनल निर्णय हुन्छ।
भनेको अब दुईवटा महामन्त्री रहने भयो रास्वपामा।
दुईजना
अहिलेसम्म त्यही छलफल छ अब, तर त्यसलाई निर्णयार्थ राख्न बाँकी छ।
यो समानुपातिकको विषयमा चाहिँ के छ यहाँको भनाइ?
बाँकी छ।
त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले त्यो सबै प्रोसेस टुङ्गाएर अब के भनेको छौँ भन्दा त्यसबाट आएका मत परिणामहरू सार्वजनिक गर्नलाई चाहिँ आज केन्द्रीय समितिले अनुमति दिएको छ।
ए प्राइमरीको सबै पब्लिक हुन्छ अब।
सबै सो अङ्कहरू सहित पब्लिक हुन्छ होइन। त्यो चाहिँ अब फेरि प्राविधिक कुराहरू अझ बाँकी, निर्वाचन आयोगमा पनि अलिकति त्यसको तलमाथिहरू के छ भन्ने कुरा, किन भन्दा यो त तीन पक्षकोलाई मिलाएर लानु परेको छ, हाम्रो आन्तरिक मात्र होइन होइन। सो त्यसलाई मिलाउनुको लागि प्रोसेस अगाडि गएको छ।
विशेष गरी 33 जिल्ला मात्रै समानुपातिक व्यवस्थालाई चाहिँ तपाईँहरूले चाहिँ उम्मेदवार उठाउनु भयो, 44 जिल्लालाई छोड्नुभयो भने यत्रो सङ्ख्यामा किन छोड्नु भएको ठुलो?
त्यो छोड्या भन्दा होइन, त्यो छोड्या भन्दा पनि
विशेष गरी सुदूरपश्चिमका साथीहरू गुनासो
कर्णाली र सुदूरपश्चिम
यसो छ, तपाईँहरूले कसरी हेरिदिनु पर्यो त्यसलाई भन्दाखेरि पहिला हामी 21 सिटको हुँदाखेरि सुदूरपश्चिममा खाली थियो, एकजना पनि प्रतिनिधि थिएन। योपालि चाहिँ हामीले के गरिदिएका छौँ भन्दाखेरि सबै प्रदेशको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गरेका छौँ होइन। बाँकी कुराहरू त यो समायोजनमा हुँदा सबैलाई मिलाउनु पर्ने भएकोले गर्दा त्यो छोड्ने भनेर छोडेर राख्ने भनेर राख्या भन्दा पनि
अनि एउटै जिल्लाको बढी थपियो, 21 जना जति हालियो भन्ने पनि छ।
अब त्यो समायोजनमा आउँदाखेरिको कुरा हो, त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङमा भएको कुरा हो। त्यसरी छोड्ने छुट्याउने भनेर छुट्याएको होइन।
तपाईँको व्यक्तिगत धारणा चाहिँ यसमा?
केमा होइन, यसमा यस्तो छ, यसमा तपाईँलाई मेरो व्यक्तिगत धारणामा त मैले यसमा त प्रतिनिधित्व जति सक्छ भएको राम्रो भन्ने हो।
यसमा चाहिँ कर्णाली र सुदूरपश्चिमको।
किन भन्दाखेरि यो प्रतिनिधिमूलक व्यवस्था नै हो, सबैले अपनत्व होस् भन्ने हो। अब भौगोलिक हिसाबले हामीले सातै प्रदेशलाई चाहिँ समावेश गर्न सक्यो, तर तपाईँले भने जस्तो कति चिजलाई चाहिँ अझ गर्ने ठाउँहरू के हुन्छ अथवा प्रदेश स्तरमा पनि त्यसलाई कसरी गराउने, फेरि सबैजना यहीँ मात्र अटेर त भन नि त, 77 जिल्लाको त आफ्नै प्रत्यक्ष निर्वाचन पनि अलरेडी छ होइन। समानुपातिकको मर्मलाई असर नगर्ने गरेर त्यसलाई सम्मान गर्ने गरेर गरेका छौँ।